आज नेपाली धर्मशाला बिजनबारीमा संगठनको पश्चिम बङ्गाल आशा कर्मी पुल-बिजनबारी सङ्गठनको वार्षिक सभा सम्पन्न भयो। सभामा सम्पूर्ण आशाकर्मीहरूको उपस्थिति रहेको थियो भने उक्त सभाको विषयमा संगठनको पक्षबाट ममता राई खवासले थप जानकारी दिएकी छिन्।
अफिस जाँदा पनि हामीलाई चाहिँ एकदमै राम्रो रेस्पोन्स दिएको नि त। त्यति बेला पनि हाम्रो साथीहरू कतिजना हामी यताबाट दिपा साथीहरू होइन, हाम्रो नजिक नजिकको साथीहरू गएर राम्रो रेस्पोन्स दिनुहुन्छ होइन, अब गरिदिनु भयो होइन। उहाँहरूको चाहिँ के गुनासोहरू त्यो चाहिँ सुनिदिनु भनेर होइन, भएन हाम्रो नहुँदाखेरि चाहिँ त्यहाँबाट त्यस पछाडि हामी अफिसमा सुत्नु थालेको नि त। त्यो पछाडि हामी सिएमओसकोमा, एसिएमओसकोमा होइन, त्यो लेटर लाँदै हामीले चाहिँ कुरा राखेको। हामीलाई 10 तारिकसम्म हाम्रो समस्या सुल्झाउनु थियो, तर सुल्झिनु सकेन। अब उहाँ पनि हामीलाई लेखेरै दिएको थियो होइन, अब एमओ सरलाई माथिबाट चाप परेको परेको होइन, त्यहाँबाट पछाडि अब योग्य भाइहरूसँग पनि अब त्यो हाम्रो सबै।
र विशेष गरेर आजको हाम्रो मिटिङ चाहिँ के को लागि राखेको भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ गत वर्षको है प्रतिवेदनहरू राख्नु थियो। अनि अर्को कुरा चाहिँ हामी अस्ति है स्वास्थ्य भवन गएको थियौँ र स्वास्थ्य भवन जाँदाखेरि चाहिँ हामीले के कस्तो कठिनाइहरू झेल्नु पर्यो अनि उहाँबाट हामीलाई कस्तो खालको रेस्पोन्सहरू दिनुभयो र के के विषयमा चाहिँ हामीलाई जानकारीहरू गराउनु भयो है। र त्यो विषय लिएर चाहिँ हामीले सबै है यो 41वटा सब सेन्टरकै साथीहरूलाई चाहिँ हामीले गुगल मिट राख्दाखेरि पनि हामीले क्लियर गर्नु नसक्दाखेरि चाहिँ आजको मिटिङ हामीले राखेको हो। हामीले यो सङ्गठन चलाउनको लागि चाहिँ हामीलाई अहिले एकदमै कठिनाइ परिरहेको छ भन्दाखेरि पनि अब हामीले सपोर्ट एकदमै छौँ, हामीमा युनिटी छ। हाम्रो जुन चाहिँ यो सङ्गठन हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गर्दाखेरि हामीले कम्ती मात्रामा भएको थियौँ है। त्यसले गर्दाखेरि पछाडि पछाडि यो सङ्गठन के हो भनेर हामीले बुझ्दै बुझ्दै गएपछि चाहिँ अहिले हामीलाई धेरै सजिलो परेको छ, किनकि हामीलाई सपोर्ट छ सबै सब सेन्टरबाट र सबै आशा साथीहरूबाट। अनि यही युनियनद्वारा नै हामीले धेरै कामहरू गर्न अगाडि सफल भएको छौँ। र हाम्रो डिमान्डहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यही हो, हामीलाई विशेष गरेर चाहिँ अनरेरियमहरूकै प्रब्लमहरू हुन्छ, अनरेरियम ढिलो भएको र कतिवटा इन्सेन्टिभहरू काम गरेर पनि हाम्रो इन्सेन्टिभहरू नबनिएको है। अनि त्यसले गर्दाखेरि कति ड्रेसहरू हामीले अहिलेसम्म नपाएको र जति पनि हामीले कम्युनिटीमा काम गर्नुपर्छ त्यसको लागि हामीलाई एउटा किट चाहिन्छ है। के के किट चाहिन्छ त्यो किट्सहरू हामीलाई ट्रेनिङमा अवगत गराएको थियो, तपाईँहरूको यो किट चाहिन्छ, यो किट्सबाट नै तपाईँहरूले चाहिँ यो काम गर्नुपर्छ भनेको थियो। तर त्यो किट्सहरू पनि हामीले अहिलेसम्म चाहिँ प्राप्त नभएको कारणले गर्दा चाहिँ यस्तो धेरै हाम्रो डिमान्डहरू लिएर है गएको थियौँ। र जुन चाहिँ ट्रेनिङ अनुसार, ट्रेनिङ गराएको अनुसार त्योभन्दा ज्यादा हामीलाई अहिले कम्युनिटीमा कामहरू गरिरहेको छौँ। जुनै काममा पनि हाम्रो आशाहरूले नै गर्नुपर्छ, आशाहरूले नै हुनुपर्छ भन्ने कुरामा चाहिँ अब हामीलाई त्यो कुराहरू पनि लिएर हामी त्यो डिमान्डहरू पनि लिएर गएको थियौँ कि हामी हेल्थ वर्करहरूले चाहिँ अरू अरू कामहरू पनि गर्नुपर्छ त, त्यो विषयमा पनि हामीलाई अलिकति जानकारी पाउनु थियो, त्यो लिएर हामी स्वास्थ्य भवनसम्म चाहिँ पुगेको।